नमस्ते सम्पूर्णमा। Very short question from algebra, optional mathematics subject अन्तर्गत हामी अल्जेब्राको टपिकबाट सोधिने भेरी सर्ट क्वेसनहरूलाई लिएर आएका छौँ। र आजको यस पाठमा हामी चाहिँ रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरमसँग सम्बन्धित भेरी सर्ट क्वेसनहरूलाई चाहिँ लिएर आएका छौँ। र यसमा हामी विभिन्न क्वेसनहरू समावेश गरेका छौँ हामीले। र क्वेसन नम्बर 1 मा चाहिँ स्टेट रिमाइन्डर थ्योरम भन्छ हैन। त मैले यहाँ क्वेसन पहिले नै लेखेको छु, यसलाई डिस्क्राइब मात्र गरिदिनेछु यो पार्टमा। स्टेट रिमाइन्डर थ्योरममा चाहिँ त रिमाइन्डर थ्योरम भनेको शेष साध्य हो। त यसमा के हुन्छ, रिमाइन्डर निकाल्नुपर्ने हुन्छ हामीले। यो थ्योरमले केलाई दिने हो त, रिमाइन्डरको भ्याल्यु दिने हो। त if f of x is divided by x minus a, कुनै पोलिनोमियल एफ अफ एक्स छ त्यसलाई अर्को कुनै पोलिनोमियल एक्स माइनस एले डिभाइड गरिरहेछौँ भने then remainder r is given by r equal to f of a। त्यो फङ्सनमा एक्सको ठाउँमा ए को भ्याल्यु राख्दाखेरि त्यसले केलाई दिनेछ, रिमाइन्डरको भ्याल्यु दिनेछ। त हामी के भन्न सक्छौँ, f of x is divided by x minus a, then remainder r is given by f of a भनेर भन्न सक्छौँ। त यसको कोरोलरी थ्योरमको रूपमा मैले यहाँ नोटमा राखिदिएको छु र यो पनि इक्जाममा सोध्न सक्छ। If f of x is divided by x plus a instead of x minus a, त एक्स माइनस ए नै डिभाइड गर्नुपर्छ भन्ने छैन। यदि एक्स प्लस एले डिभाइड गर्दाखेरि रिमाइन्डर कति बच्छ त, त remainder r equal to f of minus a हुनेछ। त यो कसरी आएको त, त एक्स प्लस एलाई जिरोसँग कम्पेरिजन गर्नु होला। एक्स प्लस एलाई जिरोसँग कम्पेरिजन गर्दाखेरि एक्सको भ्याल्यु कति आयो, माइनस ए। त्यही भ्याल्युलाई हामीले कता राखेका छौँ, एफमा राखेका छौँ, भइहाल्यो। Similarly if f of x is divided by ax plus b, त त्यो बेला रिमाइन्डर कति हुन्छ भनेको छ। त एएक्स प्लस बीलाई जिरोसँग कम्पेरिजन गऱ्यौँ भने एक्सको भ्याल्यु कति आउनेछ, माइनस बी बाई ए। त एक्सको ठाउँमा कति राख्ने, माइनस बी बाई ए। यो पनि कोरोलरीको रूपमा राख्न सक्छौँ हामी। त similarly if f of x is divided by ax minus b, ax minus बीले divide गरिरहेछौँ भने रिमाइन्डर कति हुनेछ, b by a। Ax plus b र एएक्स माइनस बीले डिभाइड गर्दाखेरि एक्सको कोफिसियन्ट जो ए छ त्यो यता केमा गइरहेछ, डिनोमिनेटरमा गइरहेछ। यो कुरालाई ध्यान दिनु होला। र क्वेसन नम्बर 2 मा भन्छ, if a polynomial f of x is divided by px plus q, हाम्रो कोरोलरी सम्बन्धी भेरी सर्ट क्वेसन हो, कोरोलरीसँग रिलेटेड क्वेसन छ यसमा। If a polynomial f of x is divided by px plus q, what is its remainder भनेको छ। त px plus क्यूलाई कोसँग कम्पेयर गर्नु होला, एएक्स प्लस बीसँग कम्पेयर गर्नु होला। त एक्सको भ्याल्यु कति आउनेछ, माइनस क्यू बाई पी। त त्यही भ्याल्यु हामी रिमाइन्डरमा राख्नेछौँ। रिमाइन्डर कसरी आउनेछ त, एफ अफ एक्स जो छ एक्सको ठाउँमा हामी माइनस क्यू बाई पी लेख्नेछौँ। त्यो माइनस क्यू बाई पी कसरी आयो हामीले यता बक्सिङ पनि गरिदिएका छौँ, यसलाई हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 3 मा भन्छ, if a polynomial f of x is divided by x minus 3, what is its remainder। त एक्स माइनस 3ले डिभाइड गरिरहेछौँ भने त रिमाइन्डर भनेको एफ अफ 3ले आउनेछ, r equal to f of 3 हुनेछ है। सिमिलरली क्वेसन नम्बर 4 मा छ, what is the remainder when a polynomial x square minus 1 is divided by x minus 2 भनेको छ। त डिभाइड कसले गरिरहेछौँ, एक्स माइनस 2ले। Here x minus 2 is equal to 0, जिरोसँग compare गरेर एक्सको भ्याल्यु कति आउनेछ, 2। त एफ अफ एक्स भनेको कसलाई मान्ने, दिएको पोलिनोमियललाई एक्स स्क्वायर माइनस 1 छ। त रिमाइन्डर are equal to कति हुनुपर्छ त, एफ अफ 2। त एक्सको ठाउँमा 2 राख्यो भने 2 को square minus 1 equal to 4 minus 1, this equal to 3 is our remainder भन्न सकिनेछ। त क्वेसन नम्बर 5 छ, what is the remainder when a polynomial x square minus 9 is divided by x plus 1। त रिमाइन्डर त कसरी आउनेछ, R equal to f of minus 1 भनेर आउनेछ। सिधै भइहाल्यो अब त। त r equal to f of minus 1, एक्सको ठाउँमा माइनस वान राख्ने, माइनस वान स्क्वायर भनेको वान हुनेछ, माइनस नाइन छँदैछ, वान माइनस नाइन भनेको माइनस एट हाम्रो रिमाइन्डर हुनेछ। त अबको पार्टमा छ, अबको खण्डमा छ फ्याक्टर थ्योरम। त रिमाइन्डर र फ्याक्टर थ्योरम इम्पोर्टेन्ट थ्योरम हुन्। त यसमा क्वेसन छ स्टेट फ्याक्टर थ्योरम। त फ्याक्टर थ्योरम भनेको के हो भनेर त्यसको स्टेटमेन्ट लेख भनेको हो। त फ्याक्टर थ्योरम भनेको कुनै पोलिनोमियल छ, त्यसको एउटा फ्याक्टर छ हैन भने, अथवा कुनै एक चाहिँ फ्याक्टर भइरहेछ भने त रिमाइन्डर कति हुनुपर्छ त? जिरो हुनुपर्छ भन्ने छ। त स्टेटमेन्टमा हेर्नुहोस्, if x minus a is a factor of f of x, त कुनै पोलिनोमियल एफ अफ एक्सको फ्याक्टर कति छ? एक्स माइनस ए छ। त यो एक्स माइनस ए फ्याक्टर तब मात्रै हुनेछ if and only if f of a अथवा रिमाइन्डर भनेको कति हुनेछ? जिरो। त एफ अफ ए को भ्याल्यु जब जिरो हुनेछ तब एक्स माइनस एलाई हामी एफ अफ एक्सको फ्याक्टर हो भनेर भन्न सक्नेछौँ है। If x minus a is a factor of f of x if and only if f of a equal to zero। यदि रिमाइन्डरको भ्याल्यु जिरो छ भने त्यति बेला त्यसलाई हामी फ्याक्टर हो भन्न सक्नेछौँ। त यसको पनि कोरोलरीहरू छन्। त कोरोलरीको रूपमा यक्स माइनस ए को ठाउँमा एक्स प्लस ए चाहिँ फ्याक्टर हो भनेपछि, x plus a is a factor of f of x भनेपछि if and only if f of minus a equal to के हुनेछ? Zero। Similar to remainder theorem, minus हुँदाखेरि प्लस भइरहेको हुन्छ, प्लस हुँदाखेरि के हुन्छ? माइनस हुन्छ। यति ध्यान दिनु होला। र यसको कोरोलरीको रूपमा अर्को एएक्स प्लस बी फ्याक्टर हो भने यसलाई जिरोसँग कम्पेयर गर्ने हो भने एक्सको value minus b by a आउनेछ। त त्यसैलाई एफमा राख्दाखेरि f of minus b by a गर्दाखेरि कति आउनु पर्यो? जिरो आउनु पर्यो। सिमिलरली एएक्स माइनस बी छ भने के कति भइहाल्यो? F of b by a equal to zero है। क्वेसन नम्बर टूमा छ, when a polynomial q of x is divided by another polynomial such that remainder q of minus a equal to 0, what will be its one of the factor भनेको छ। त यहाँ remainder q of minus a भनेको छ, त्यो कति छ रिमाइन्डर? जिरो छ। त यहाँनिर हेर्नु होला, माइनस ए हुँदाखेरि फ्याक्टर कति भइरहेछ? एक्स प्लस ए भइरहेछ भने यहाँ पनि त्यही भयो, माइनस ए भइरहेछ भने one of the factor is x plus a भन्ने छ। त्यो एक्स त भेरिएबल हामीले जोड्ने हो है। त अर्को क्वेसन छ, in a polynomial f of x f of b by a equal to zero, what will be its one of the factor भनेको छ। हामीले अगाडि पनि यहाँ चर्चा गरेका थियौँ, जो एक्सको कोफिसियन्ट छ त्यो कहाँ गइरहेछ? डिनोमिनेटरमा गइरहेको हुन्छ। यहाँनिर एएक्स प्लस बीमा हेर्नु होला, ए कहाँ छ? डिनोमिनेटरमा। एएक्स माइनस बीमा पनि हेर्नु, एक्सको कोफिसियन्ट ए जो छ बीको डिनोमिनेटरमा छ। भनेपछि यहाँ के भइरहेछ त? B by a equal to zero भइरहेछ। सिधै यहाँ कम्पेरिजन गरे पनि भइहाल्यो। B by a equal to zero छ भनेपछि त्यसको फ्याक्टर कति थियो? Ax minus b। सिधै हामी ax minus b, one of the factor of f of x is ax minus b भनेर भन्न सक्छौँ। अर्को क्वेसन छ, if f of x is a polynomial such that f of minus m by n equal to 0, find one of the factor भनेको छ। त यो भनेको कसको कोफिसियन्ट हो? डिनोमिनेटरमा हो एक्सको कोफिसियन्ट। त एक्सको कोफिसियन्ट कति भइहाल्यो? एन प्लस यो यमलाई जोडिदिनु होला, किन यहाँ माइनस छ, माइनस हुँदाखेरि यहाँ प्लस गर्नुपर्छ। त one of the factor is के भइहाल्यो त? एनएक्स प्लस यम, त्यसैलाई लिएर हामीले यहाँ राखिदिएका छौँ। यसरी बुझ्नु होला। त if x minus m is a factor of p of x, what is the value of p of m? एक्सको ठाउँमा यमलाई राख्ने हो भने त रिमाइन्डरको भ्याल्यु कति हुनुपर्छ? जेरो हुनुपर्छ भन्ने छ नि हाम्रो। सिधै भयो आन्सर। क्वेसन नम्बर सिक्समा चाहिँ if x minus k is a factor of f of x equal to x square minus 4, what is the value of k? त एक्स माइनस के भनेको एक्स स्क्वायर माइनस फोरको एउटा फ्याक्टर हो भने के को भ्याल्यु कति हुन्छ त्यो निकाल भनेको छ। त एक्स माइनस के यदि फ्याक्टर हो भने एफ अफ के को भ्याल्यु कति हुनुपर्छ? जेरो हुनुपर्छ नि। हाम्रो स्टेटमेन्ट अनुसार त्यही भनेका थियौँ, कुनै एउटा फ्याक्टर छ पोलिनोमियलको भने त्यो पोलिनोमियलमा भ्याल्यु राख्दाखेरि एफ अफ के हुँदाखेरि कति हुन्छ? जेरो हुन्छ भनेको थियो। त f of k equal to zero। त in the place of x we replace by k, k square minus 4 equal to 0, k square equal to 4, k भनेको प्लस माइनस 2 हुनेछ। यो हाम्रो आन्सर भयो। र क्वेसन नम्बर 7मा भन्छ, if x plus 1 is a factor of p of x equal to 5x cube plus 5, त p of minus 1 equal to what? त p of minus 1 को भ्यालु कति हुन्छ भनेको छ। त x plus 1 त फ्याक्टर हो नि त यसको, p of x को। त x plus 1 p of x को फ्याक्टर हो भने p of minus 1 को भ्यालु त सिधै जिरो भइहाल्यो। रिमाइन्डर कति हुनुपर्छ? जेरो हुनुपर्छ। त यत्तिकैमा हामी आन्सर भन्न सक्छौँ। त यस्तै थप क्वेसनहरूको लागि हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुक पेजलाई चाहिँ लाइक, फलो, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। हामी छिट्टै अर्को पाटोमा चाहिँ भेट्नेछौँ। धन्यवाद।